अहिले चाहिँ म यो अस्टिनमा आइपुगेँ कि। यो तपाईँको त्यो मेट्रो स्टेसनको नेम चाहिँ अस्टिन भन्दो रहेछ। अनि यहाँदेखि चाहिँ म जोर्डन जान्छु। मैले फेरि यहाँ हान्नुपर्ने भयो। अनि मात्रै म अब एक्जिट ए र बी यता बल्ल यो लाइनमा। ए दाजु यहीँ हुनुहुँदो रहेछ नि। नमस्कार दाजु। म त दाजु देखेको छुइनँ तपाईँलाई त। म त एक्जिट ए हेर्दै हेर्दै आएको नि दाजु यहाँनिर। हेलो, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म एक्सप्लोरिङ गर्नुको लागि यो जोर्डन जाँदैछु। अब त्यहाँ दाजुहरू हुनुहुन्छ, दाजुहरूले बोलाइराख्नु भएको छ। जोर्डनको लागि निस्केँ। अहिले म युनलोङमा छु। अन्त अब यो चाहिँ यो युनलोङको यसलाई के भन्नु, स्टिम भन्नु, खोला भन्नु, के भन्नु, त्यो माथिको मेट्रो स्टेसन हो। अब म त्यो मेट्रो स्टेसन हुँदै यहाँदेखि जोर्डन जान्छु। यहाँको अलिकति मेट्रो चाहिँ व्यवस्थित ढङ्गले निर्माण गरिएको रहेछ। यो ठाउँको मेट्रोहरू धेरै राम्रो छ। अलिक के भयो घाँटी मेरो आज अलिक अप्ठ्यारो अप्ठ्यारो भएर छ त। राति चिसो त केही पिउनु नहुने हो, अन्त के भएको अहिले यो उमेरमा यस्तो छ भनेपछि त अहिले भोलि पर्सि सुडो भएपछि त झन् रड्डै हुन्छ त। अलिक घाँटी खराब छ मेरो, अलिक कफको प्रब्लम छ। आज चाहिँ मेरो यो हङकङको बसाइ चारौँ दिनको बसाइ हो। आज म डे 4मा छु। म 13 जुनमा चाहिँ यो हङकङदेखि म डेसिङ इन्टरनेसनल एयरपोर्ट चाइनातर्फ जाँदैछु। चाइनाको लागि रवाना हुँदैछु। त्यहाँ पनि म गएर लगभग मेरो 5 नाइटको स्टे छ। त्यसको लागि मैले अलरेडी टिकटहरू, होटल बुकिङहरू सबै गरिसकेको छु। अनि अब टक्क यहाँदेखि जाने। अलिक समस्या प्रब्लम हुन्छ होला हौ धेरै चाइनामा जस्तो मलाई लाग्यो। किन भन्दाखेरि अब त्यहाँका मान्छेहरूले खासै इङ्ग्लिस बोल्दैनन्, अब आफूलाई चाइनिज आउँदैन। यो लोङपिङ स्टेसन, लोङपिङ स्टेसन कता मासतिर हो क्या हो, अर्को साइड अस्टिन भन्ने ठाउँमा जानुपर्ने हो म। I think अझ एक कदम माथि रहेछ क्या हो। ओके, माथि नै हो, एक कदम माथि गएपछि अब यहाँ तपाईँको अक्टोपस कार्ड हुन्छ हामीसँग। अब अक्टोपस कार्डले चाहिँ यहाँ स्क्यान गर्ने अनि छिर्ने। त्यसको $98 रहेछ। मेरो कति छ? 56, 56.90। जोर्डन वासरुम जानु पऱ्यो है म चाहिँ। वासरुम यो चाहिँ लोङपिङ स्टेसन हो। युन लोङ युके सान तुसेन वाङलोङ स्ट्रिट लोङपिङ भन्छ यसलाई चाहिँ, लोङपिङ स्ट्रिट भन्दो रहेछ यसलाई। ट्युनमोन यो हाम्रो चाहिँ लोङपिङ भनौँ होइन, लोङपिङ अस्टिन। यो हाम्रो चाहिँ लोङपिङ हो यो।
पिङमाबाट म टु सुमवाङ मै यहाँ अस्टिन जानुपर्ने छ। अस्टिन ल हेर्नुहोस् त यहाँको मेट्रो। आज चाहिँ त्यो ट्युसडे भएको कारणले गर्दा होला होइन, त्यति साह्रो खासै क्राउड छैन। तर यो यहाँको होलिडेको दिन चाहिँ यत्रो व्यापक क्राउड हुन्छ यहाँनिर, यस्तो क्राउड हुन्छ है, अब त्यो भन्नै सकिँदैन, त्यस्तो क्राउड हुन्छ, ओभर क्राउड। भनेपछि लोङ अब यता जाने, उताबाट आइसक्यो सुइहोङ लोङपिङ। यहाँ त धेरै कुरा विचार गर्नुपर्छ। उतै होला अस्टिन त। अहिले चाहिँ म यो अस्टिनमा आइपुगेँ कि। यो तपाईँको त्यो मेट्रो स्टेसनको नेम चाहिँ अस्टिन भन्दो रहेछ। अनि यहाँदेखि चाहिँ म जोर्डन जान्छु। सी भनेपछि A, exit A, exit A is here, exit D, exit B, exit A. Okay, exit A यतै हो, एक्जिट ए यतै देखाइरहेछ त। गाह्रो छ हौ यहाँनिर, सुरु सुरुको मान्छेहरूलाई बहुत गाह्रो। सी एक्जिट भनेपछि exit, toilet, lift, exit C, exit A अगाडि अझै गाह्रो छ। एक्जिट ए अझै अगाडि देखायो, exit A, exit C, exit A उता देखायो त हौ। Oh shit. Exit B, exit E, exit A. फेरि यहाँ ठोक्नु पर्ने भयो, मैले फेरि यहाँ हान्नु पर्ने भयो। अनि मात्रै म अब एक्जिट ए र बी यता बल्ल यो लाइन। ए दाजु यहीँ हुनुहुँदो रहेछ नि, नमस्कार दाजु। म त दाजु देखेको छुइनँ तपाईँलाई त।
उफ्नु खोज्दै थिएँ।
म त एक्जिट ए हेर्दै हेर्दै आएको नि दाजु यहाँनिर हिजो दाजुसँग ठ्याक्कै अलिक कन्फ्युज हुँदो रहेछ क्या दाइ क्या।
सुरु सुरुमा तर सबै लेखेकोहरू हुन्छ कि
हजुर त्यो लेखेको थियो एक्जिट ए हेर्दै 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 म आएको।
अब ठाउँको नामहरू थाहा हुनुपर्छ, एक्जिट नम्बरहरू सबै थाहा सजिलै हुन्छ पढ्नेलाई चाहिँ।
पढ्नेलाई त धेरै सहज भइगयो नि। कति आइपुग्नु दाजु?
ऊ भर्खरै हो
पुऱ्याइनँ नि मैले।
होइन, ऊ मैले फोन गरेको थिएँ नि, त्यति ठ्याक्कै छिर्दै थिएँ कि म पनि।
यो चाहिँ जोर्डन सहर। अहिले चाहिँ म यो हङकङको यो जोर्डन सहरमा आएको छु। यहाँ बस्ने नेपाली दाजुभाइहरूले भनेअनुसार यो हङकङमा चाहिँ जोर्डन, युलोङ, वाइचुन भन्ने तिनवटा सिटीमा चाहिँ नेपालीहरूको चाहिँ अलिकति बढी मात्रामा बसाइ हुने गरेको रहेछ। यहाँनिर जोर्डन चाहिँ नम्बर 1मा पर्दछ। उहाँहरूले भनेअनुसार 10 जनामा एकजना चाहिँ नेपाली चाहिँ यहाँ भेटिन्छन् अरे। अब मैले गुगल्समा सर्च गरे अनुसार अहिले 2016को जनगणना अनुसार यहाँ हङकङमा चाहिँ 29,000 नेपालीको जनसङ्ख्या देखाइएको छ। 2016 भनेपछि अहिले 10 वर्षमा यसरी क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ मेरो ख्यालमा अहिले अराउन्ड 40,000 नेपाली चाहिँ यो हङकङमा छन् भन्ने चाहिँ मैले एउटा क्यालकुलेट गरेको छु। म यहाँ दाइलाई पर्खेर बसिरहेको छु, दाइ वासरुम जानुभएको। Cosmo Hotel, Elizabeth House, Elizabeth House, Causeway यहाँ रहेछ दाजु प्लाजा।
टाइम्स।
कस्मो होटल दाजु, बोर्ड ह्याप्पी भ्याली। सोको है।
टिभीहरू नि, टिभी त कहीँ पनि छैन।
कहीँ छ त अन्त यता नि?
यो बिल्डिङ छ नि, पुरा मार्केटको माथिसम्म छ। बेलुकी त खुट्टा हाल्ने ठाउँ हुँदैन।
अहिले चाहिँ म यो भिक्टोरिया पार्कमा आएको छु। अब आज चाहिँ होलिडे होइन, त्यही भएर गर्दाखेरि यहाँ त्यति धेरै मान्छेहरू पनि देखिनँ मैले। दाइ ल अर्को पनि फोटो।
दाजु दाइ सेवारो है दाजु, कता पो हौ तपाईँ, कहाँ ज्यान फुलाएर बस्नु भएको हौ?
ओहो, आम्मामामामा, लुगालाई गर्मीले ज्यान फुलाइदियो कि हो? हजुर, यहाँ अचानक भेट भयो यहाँ दाजुभाइको।
होइन, फोटोमा पिक्चरमा चाहिँ देखेको थिएँ, अहिले सँगै पो हुनुहुँदो रहेछ।
हो नि, हिजोबाट यहाँ भाइसँग अचानक हिजोदेखि भेट भएर हिजोबाट घुमेको घुमै यहाँ।
कस्तो राम्रो राम्रो सिन थियो यो।
दाइले मलाई त्यही भन्नुहुन्छ, भोलि पर्सि आएर पक्कै भाइ भाइ साह्रो सित्यो त भनेर भन्नुहुन्छ होला भन्नुभएको थियो। मैले हेर्नु नि दाइ त आम्माम
आफ्नो गाउँठाउँको नेतालाई सम्झ्यो
हो नि, मैले त्यही भएर त यहाँ कति गाली गरिरहेको छु त्यहाँनिर।
है, कस्तो कस्तो बनाएको छ त्यहाँ भएको चिजलाई अझै सुन्दरता सुन्दरतामाथि थपेको छ। यहाँ चाहिँ भएको चिजलाई पनि कुटेको छ, रिस मात्रै उठ्छ।
दाजु
होइन अनुप भाइ, के हो अगाडि
कहाँ दाजु? यो
साथीमा
सिलामसाङमा।
सिलाङ सकमा नि दाइ। अनि दाइ अनि देख्नु भएको थिएन, जहिले लाउँथेँ दाइ म उता हुँदाखेरि पनि।
खुसी लाग्यो यार, मैले लगाएको छैन, मेरो भाइले लगायो, मलाई पनि एउटा बनाइदिनु पर्यो, एउटा दिनु।
ल दाइ म ती तपाईँलाई मेरो तर्फबाट।